जय मसीह। बीसीएनए को यो तेस्रो वार्षिक सम्मेलनमा बीएनसीए को भिजन, काम गर्ने तरिकाहरू अनि यसले गर्ने क्षेत्रहरूको बारेमा म हजुरहरू माझमा केही कुराहरू राख्न चाहन्छु। बीएनसीए अमेरिकामा भएका भुटानी नेपाली मण्डलीहरूको एउटा छाता सङ्गठन हो। यसको अवधारणाहरू यस प्रकारका छन्। यो अत्याधुनिक अमेरिकी प्रसङ्गमा हामी भुटानी नेपाली मण्डलीको अस्तित्व हो। केही सामान्य चुनौतीहरू, हाम्रो सपना र चाहनाहरू बदलिँदो भौगोलिक, सांस्कृतिक, राजनैतिक र अर्थतन्त्रको प्रसङ्गसँगै बदलिने काममा छौँ। कसरी विचलित नभई सबै आयाममा प्रगति गर्न सक्छौँ? हाम्रो संस्कार, संस्कृति, भाषा, साहित्य, सङ्गीत, मूल्य मान्यताहरूलाई कसरी सम्झौता नगरी कायम राख्न सक्छौँ? उत्सवलाई कसरी नयाँ उचाइको उपयोगी उपजको मण्डलीमा रूपान्तरण गर्न सक्छौँ? रमाइलो जमघटलाई कसरी निरन्तर अघि बढ्ने मिसनमा हामी त्यो बनाउन सक्छौँ? बीएनसीएले बालबच्चा र जवानहरूको निम्ति पनि विभिन्न प्रकारको धारणा, अवधारणाहरू अघि सारेको छ। यद्यपि यी सीमित छैनन्। कसरी बालबच्चा र जवानहरूलाई आत्मिक, भौतिक, बौद्धिक, शैक्षिक तथा पेसागत क्षेत्रमा सशक्तिकरण गर्ने वा गराउने भन्ने सोच बीएनसीएको छ। कसरी आउने पुस्तालाई ख्रीष्टसँगको प्रेम, बाइबलीय ज्ञान र विश्वासको मूलधारमा राखी मण्डली जीवनशैलीमा समावेश गराउने, चेलापनमा कसरी हुर्काउने भन्ने यो बीएनसीको अवधारणा हो। हाम्रो इतिहासलाई वा विगतलाई कसरी ज्वलन्त राख्न सक्छौँ भन्ने बीएनसीको अवधारणा हो। आफ्ना सैद्धान्तिक विचारधारालाई पन्साएर परमेश्वरको राज्यको मात्र अवधारणा लिएका फराकिला हृदय भएका दर्शन अभिलाषी अगुवाहरू कसरी निर्माण गर्न सक्छौँ भन्ने बीएनसीको अवधारणाहरू। यी अवधारणाहरूलाई पछ्याउँदै गर्दाखेरि बीएनसीको बारेमा केही तिता मिठा कुराहरू पनि तपाईँ हामी पाउँदछौँ। बीएनसीए के होइन, तपाईँ हामीले बुझ्न आवश्यक छ। बीएनसीए के होइन भने बीएनसीए कुनै व्यक्ति तथा समूह वा सम्प्रदायको सेवकाई होइन। बीएनसीए कसैको लागि माथि जाने भर्याङ होइन। बीएनसीए भजन सङ्ग्रह 133:1 को चित्रण हो, जहाँ दाजुभाइहरू मिलेर एकतामा बस्नु कति भलो र मनोहर कुरा छ। धेरैले यो अवधारणाहरू व्यक्त गर्दछन्, तर आफ्नै मण्डलीको दाजुभाइ मात्र सम्झे जस्तो लाग्छ मलाई। तर यो होइन, तपाईँ हाम्रो छिमेकी जो पनि हुन सक्छ। प्रिय, बीएनसीको अवधारणा यो एक भजन सङ्ग्रहको भजन 133:1 त्यति सानो रूपले यो अवधारणाको रूपमा राखिएको छैन। बीएनसीए कोइनोनिया हो, जहाँ हामी सबै प्रकारका विश्वासीहरूको फेलोसिप हामी पाउँदछौँ। बीएनसीए सम्पर्क हो, बीएनसीए ठुलो छाता हो, बीएनसीए अभियान हो। एउटा लक्ष्य बोकेको छ, गन्तव्य यसले धेरै टाढासम्मको देखेको छ। अनि त्यो गन्तव्य टाढासम्मको देखिरहँदाखेरि सानो विचार लिएर, सङ्कुचित भावना लिएर अगाडि बढेको छाता बीएनसीए होइन। बीएनसीए अतिरिक्त समर्पण हो। बीएनसीए प्रकाश, 7:9 र 10 को एउटा चित्रण पनि हो, जहाँ विभिन्न भाषाका, विभिन्न जातिहरू, विभिन्न पोसाक लगाएका मानिसहरूले एकै थलोमा परमेश्वरलाई महिमा दिइरहेको हामी पाउँछौँ। बिएनसीए नितान्त स्थानीय मण्डलीको सुदृढीकरण र वृद्धिमा समर्पित छ। आत्मिक वृद्धिका सम्भावनाहरूमा नियमित आराधना सेवा, बाइबल अध्ययन, विषयगत शिक्षा, प्रार्थना, सङ्गति, परामर्शको निम्ति भेटघाट तथा सम्पर्क सहजीकरण, साथ र सहयोग, चेलापन पद्धतिमा बिएनसीएले आफ्नो भिजन, आफ्नो सेवकाई नेपाली मण्डलीहरू माझमा गर्ने गर्दछ। अनि यसले यसलाई अझ चुस्त दुरुस्त रूपले अगाडि बढ्ने यसले योजनाहरू बनाएको छ। केही कार्य योजनाहरू: ससाना झुन्डमा विषयगत स्थानीय तथा क्षेत्रीय तौरमा तालिम दिने, जवान तथा नानीहरूको सेवकाईलाई प्राथमिकता दिने, प्रेमिलो इसाई पारिवारिक शिक्षा यसले अगाडि बढाउँदछ। मिसनमा हाम्रा योजनाबद्ध झुकाव र एकीकृत स्रोत साधनको परिचालन, ज्यानदार इसाई विद्यार्थीहरूका निम्ति छात्रवृत्ति कोषको स्थापना र वितरण, लेखा सम्बन्धी आधारभूत तालिम तथा मण्डली प्रशासन र व्यवस्थापनबारे शिक्षा, समर्पित र साहसी व्यक्तित्वहरूलाई कदर गर्ने काम पनि बिएनसीएले गर्दछ। सङ्गठनात्मक हैसियत, असल नेतृत्वपन बिएनसीएको अवधारणा हो। राजनैतिक योजना, रणनैतिक योजना, जिम्मेवारीको बाँडफाँड, स्रोत साधनको पारदर्शीपन तथा असल भण्डारेपन, प्रभावकारी प्रशासन, चुस्त सञ्चार तथा सम्पर्क बिएनसीएको कार्य गर्ने क्षेत्रहरू हुन्। BNCA is called to be faithful, not to be successful. BNCA does not compete but complement. BNCA is aware to avoid miles wide and inch deep. यसले धेरै ठुलो दायरा कभर गरेर आफ्नो जरा चाहिँ कम्ती गाड्ने सोच बिएनसीएको होइन। BNCA is comfortable to move with the movers. BNCA obeys Acts 1:8, start within. BNCA sticks to the principle now or never. बिएनसीले अहिले गर्नुपर्छ, अहिले गरेन भने त्यो कहिले हुन सक्दैन भन्ने धारणालाई अगाडि बढाउँछ। तपाईँलाई यी सबै बिएनसीको अवधारणा, भिजनहरू अनि केही कार्यक्षेत्रहरू यो हामीले पहिलाका हाम्रा अग्रजहरूले तयार गर्नुभएका कुराहरू राखेका छौँ। यसमा हामी फेरि पनि हेर्दैछौँ, काम गरिरहेका छौँ। यो सालको जुलाई 6 तारिक बिएनसीए समिटदेखि यता जुन नयाँ नयाँ कार्यकारी बोर्ड छ, त्यो बोर्डलाई जुन जिम्मेवारी सम्पूर्ण नेपाली मण्डलीले, बिएनसीएले सुम्पेको छ नयाँ कार्यकारी समितिलाई, नयाँ कार्यकारीको सातौँ चरणको समितिको मिटिङहरू सिद्धिसकेको छ। अनि अब हाम्रो नोभेम्बर महिनाको 29 तारिक एटलान्टा जोर्जियामा हाम्रो फिजिकल बोर्ड मिटिङ हुँदैछ, जहाँ चाहिँ हामी अझ चुस्त दुरुस्त प्रकारले ल्याउने कार्यक्रमहरूको निम्ति हामी त्यहाँ मिटिङ बस्नेछौँ। यो बिएनसीए तपाईँ हामी सबैको हो भनेर तपाईँ हामीले सम्झ्यौँ। यो कुनै झुन्ड होइन। तपाईँ हामी एक्लो व्यक्ति एक ठाउँमा रमाउन सक्छौँ, तर अरू सबैजनालाई, धेरैलाई रमाउने बनाउन सक्नु तपाईँ हाम्रो अगुवापनको एउटा जिम्मेवारी पनि हुन सक्दछ। एकान्तमा एकलौटेपन मन पराउने नहौ, बृहत नेपालीको भविष्यलाई, इसाई नेपालीहरूलाई यसलाई समृद्धिमा, परमेश्वरमा हुर्काउने काम अनि एकदमै असल प्रकारले अगाडि बढाउने काममा तपाईँहरू सबैजनाले नयाँ समितिलाई जिम्मेवारी दिनुभएको छ। तपाईँहरूको साथ, सहयोग अनि प्रार्थनाको हामी निरन्तर अपेक्षा गर्दछौँ। यो नयाँ समितिले केही परिवर्तनहरू ल्याएको छ। अहिले समिति सदस्यहरूको सङ्ख्या पनि बढाएको छ, एडभाइजरी बोर्ड बनाएको छ, रिजनल कोअर्डिनेटर्सहरू बनाएको छ अनि यसले कार्य योजनाहरू तयार गरिरहेको छ। यदि तपाईँमा नयाँ खालको विचार आएको छ भने सेयर गर्नुहोस्। तपाईँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। त्यो हृदय तपाईँ हाम्रो सफा छ, जुन हृदय परमेश्वरले चाहनुहुन्छ भने आउँ हामी सबैजना हातेमालो गरेर हामी नेपाली इसाई मण्डली जो अमेरिकामा छौँ, सबै एकसाथ चलौँ। धन्यवाद।